हामी पनि एउटा मेयर साहबको अभियानलाई हामीले पनि सहर्ष स्वीकार गरेर उहाँको भिजनलाई हामीले पनि आत्मसात गरौँ भनेर हामी सबै 13 वर्षको हुँदाखेरि म मार्सल आर्ट्स करातेको विधामा लागेको नि अहिले 25 वर्ष भयो।
खेलकुद पनि कुन विधा यो? हजुर।
अनि मेरो एकपल्ट मेडलिस्ट, एकपल्ट इन्टरनेसनल मैले रिप्रेजेन्ट गरेँ र 2009मा मैले साउथ एसियनमा गोल्ड मेडलिस्ट भएँ। 1 बजी यहाँबाट म पनि नेपाल छोड्छु, इभिनिङमा मेरो बागडोग्रादेखि न्यु दिल्लीको फ्लाइट छ। त्यसपछि त्यहाँबाट फेरि थिम्पूमा हाम्रो सेमिनार छ 1 विकको, हजुर थिम्पूमा।
भुटान। भनेपछि त निकै दिन पछाडि पो तपाईँ
अलिकति यता आउनु भने स्कुटी निकाल्नु हुने
हजुर हजुर।
अब फेरि जोडिनु हुने रहेछ श्रममा, होइन?
अहिले म नेपाल बसेँ नि अहिले कति सायद उहाँले सोचे जस्तो सबैले सोचे जस्तो भएन, तर मेरोबाट बेस्ट दिने कोसिस गरेको थिएँ। अनि आज चाहिँ म फर्किने प्लानिङमा छु। टाइममा मैले अलि टफ कुरालाई म च्यालेन्ज गर्ने मेरो चाहिँ ह्याबिट छ।
जस्तै यो
त्यही कारणले त्यहाँ अब 10-15 दिनको अब कोका आयोजना अब काम राख्नु उहाँको नैतिक अधिकार होला सायद होइन, र आफ्नो नैतिक अधिकार युज गर्ने पनि थाहा हुनुपर्छ। एउटा सानो नागरिकदेखि एउटा लो लेभलको नागरिक हजुर
अभिव्यक्ति उहाँहरूको जुन खालको गतिविधिले यो अभियानलाई कतिको असर गर्यो जस्तो लाग्छ यहाँलाई?
अभियान असर गर्ने नगर्ने भनेको त त्यो हाम्रो आम जनताले जवाफ दिने हो। अब काम हजुर
हजुर, पाइप तान्दै होइन, एउटा त्यो श्रमदाताहरूलाई चाहिँ एउटा लिडरको रूपमा भूमिका खेल्दै होइन, एउटा यहाँको अहम भूमिका छ।
हजुर
आज चाहिँ निकै लामो खटाइ
भूमि चाहिँ होइन, त्यो चिजलाई हामी सधैँ मनमा राखेर हामी देश विदेश कहीँ पनि गए, कर्मभूमि गए पनि आफ्नो मन त नेपालमै हुन्छ, आफ्नो मातृभूमिमै हुन्छ। कर्म गर्नुभएको छ उहाँहरू विदेशमा कर्म गर्नु आफ्नो देशको लागि केही आर्थिक सेवा त डेफिनेटली पुगेकै छ र नेपालमा बस्छ भनेर उहाँले प्लान बनाउने हो होइन, एउटा लिडर हो। त्यसलाई सक्सेस बनाउनको लागि हामी आम धराने जनता कोही हामी पार्टीबाजी गर्नु भएन, धर्मवादको कुरा गर्नु भएन।
जातिवादी।
आयोजनामा चाहिँ म अलिक फ्रन्ट लाइनमा काम गर्ने मलाई मेयर साहबले दिनुभयो सायद। मेरो एउटा अपर्च्युनिटी, मेरो एउटा ऊ पनि थियो होइन, त्यसलाई म आफूलाई सौभाग्य सम्झिन्छु।
अब तपाईँ आज जाँदै हुन्छ, तपाईँलाई शुभ यात्रा त भन्छौँ, तर कति मिस गर्नुहुन्छ यो अभियानलाई?
हजुर हजुर हजुर। मिस त अब मेरो मातृभूमि होइन भन्नु पर्दाखेरि अब मिडिया मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु कि हामी सबै मिलेर काम गरौँ होइन, एक आपसमा।
श्रोताहरूलाई के भन्नुहुन्छ? पछिल्लो समय चाहिँ विशेष गरेर धरानको यो अभियानमा अत्यन्त सक्रिय भएर खट्नुहुने एकजना युवा प्रसाद राई, जो उहाँलाई मिडियामा देखिरहनु भएको थियो, पाइप तान्दै गरेको अनि मार्किङ गरिरहेको, सिटी फुक्दै गरेको। प्रसादजी, यहाँलाई स्वागत छ।
हजुर, thank you हजुरलाई पनि, सबै मिडिया साथीहरूलाई गुड मर्निङ।
धरानको यो अभियानमा जोडिनु भयो होइन, यो अभियानमा सुरुमा जोड्नु कसरी जोडिनु भयो, अलिकति यहीबाट सुरु गरौँ न कुरा।
हजुर सर, यो सबसे पहिला त एउटा हामी पनि एउटा मेयर साहबको अभियानलाई हामीले पनि सहर्ष स्वीकार गरेर उहाँको भिजनलाई हामीले पनि आत्मसात गरौँ भनेर हामी सबै युवाहरू जुटेको छ।
अनि तपाईँ खासमा चाहिँ एउटा खेलाडी होइन, अब तपाईँको एउटा आफ्नै उ छ होइन, अब यो अभियानमा निकै लामो समयसम्म खट्नुभयो, फर्किँदै हुनुहुन्छ, यो अलिकति यहाँको बारेमा पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। आज हजुर म एक्चुली खेलकुद विधामा लागेको त आज 25 वर्ष भयो होइन। जब म 13 वर्षको हुँदाखेरि म मार्सल आर्ट्स करातेको विधामा लागेको नि अहिले 25 वर्ष भयो।
खेलकुद पनि कुन विधा यो? हजुर।
अनि मेरो अब त्यतिखेर 12-13 वर्ष हुँदाखेरि खेलकुद पेसालाई अँगाल्दै जाँदाखेरि होइन, त्यस्तै अब भयो। अब धेरै अप्स एन्ड डाउन त आयो खेलकुदमा होइन, अहिले पनि कन्टिन्यू गरिरहेको छु। 2013मा मैले मार्सल आर्ट्सबाट डिग्री गरेको हुन त अहिले पनि त्यसमा कन्टिन्यू चालु छु।
हजुर।
नेपालमा हुँदाखेरि मैले नेसनलमा 3पल्ट मेडलिस्ट, एकपल्ट इन्टरनेसनल मैले रिप्रेजेन्ट गरेँ र 2009मा मैले साउथ एसियनमा गोल्ड मेडलिस्ट भएँ। अनि अहिले चाहिँ बाँकी मैले अहिले 7-8 वर्ष भयो मैले रिङ फाइटर चाहिँ छोडेको, बाँकी रेफरेन्स जज अब टेक्निकल साइडमा मैले अहिले काम गरिरहेको छु सर, खेलकुद विधामा चाहिँ।
भारतमा चाहिँ खास स्पेसली के गर्नुहुन्छ?
भारतमा एक्चुली म इन्डियन स्पोर्ट्स काउन्सिलको मेम्बर पनि हो, सायद मलाई डिफेन्सले मलाई एग्रिमेन्ट गरेको छ एक्चुली।
ए, अब त्यसको लागि जाँदै हुनुहुन्छ?
हजुर, त्यसको लागि अहिले म हाम्रो सेमिनार छ, आज म 1 बजी यहाँबाट म पनि नेपाल छोड्छु, इभिनिङमा मेरो बागडोग्रादेखि न्यु दिल्लीको फ्लाइट छ।
हजुर।
त्यसपछि त्यहाँबाट फेरि थिम्पूमा हाम्रो सेमिनार छ 1 विकको, हजुर थिम्पूमा।
भुटान। भनेपछि त निकै दिन पछाडि पो तपाईँ
अलिकति यता आउनु भने स्कुटी निकाल्नु हुने।
हजुर हजुर।
अब फेरि जोडिनु हुने रहेछ श्रममा, होइन?
अहिले म नेपाल बसेँ नि अहिले कति लगभग 3 महिना भइसक्यो।
हजुर।
अब 3 महिना भइसक्यो, अब फर्क्यो फेरि म चाँडै आइहाल्छु, आफ्टर 4 विक सायद म I will back.
यो तपाईँको धरान बसाइ 3 महिनाको दौरानको अनुभव सुनाइदिनु न, कस्तो रह्यो?
3 महिनाको दौरानमा अब श्रम गऱ्यो होइन, अब हाम्रो मेयरहरू साम्पाङको अभियानमा जोड्यो, उहाँले धेरै टाक्सेसन दिनुभएको थियो मलाई होइन, कोका आयोजनामा त्यहाँ पनि राम्रो तरिकाले एउटा इमान्दारी साथ एउटा इनर्जेटिक तरिकाले काम गर्ने मैले कोसिस गरेको थिएँ। सायद उहाँले सोचे जस्तो, सबैले सोचे जस्तो भएन, तर मेरोबाट बेस्ट दिने कोसिस गरेको थिएँ। अनि आज चाहिँ म फर्किने प्लानिङमा छु।
जस्तै यो तपाईँको चाहिँ कोखा अभियानमा यसरी जोडिनु भयो, दत्त कुमार मामा, अनि त्यहाँदेखि चाहिँ मेयर हर्क साम्पाङ अनि श्रमदाताहरूसँग जोडिएर काम गर्दाको एउटा अनुभव सुनाउनुहोस्।
हजुर, उहाँसँग जोडिनु भनेको अब म त सिनियर दाजु छ, हर्क साहब हुनुहुन्छ, अब मनकुमार दाई भयो, अनि अर्को हाम्रो दिनेश दाईहरू होइन, अनि के भन्छ राम दाई, हर्क के भन्छ हाम्रो अस्त दाई, अनि तर्क दाजुहरूसँग समीर सर हुनुहुन्छ होइन। उहाँहरूको मैले डाइरेक्सनमा पहिला पहिला काम गरेँ। अनि पछिल्लो समयमा आएर मेरो सरले मलाई कोका आयोजनामा अलिकति फोकस गरेर काम गर्नु भन्नुभयो। त्यो टाइममा मैले अलि टफ कुराले म च्यालेन्ज गर्ने मेरो चाहिँ ह्याबिट छ। त्यही कारणले त्यहाँ अब 10-15 दिनको अब कोका आयोजनाको काम गर्दै जाँदाखेरि त्यहाँको सबै साथी सङ्गी श्रमदाताहरूसँग मेरो राम्रो इन्टरेक्सन, उहाँहरूसँग राम्रो सहकार्य भएर हामीले कामलाई अगाडि बढायौँ। बाँकी त यति छ।
हजुर, अनि जस्तै अब यो अभियानमा तपाईँ चाहिँ लाग्नुभयो होइन, यो अभियान धरानीहरूको अभियान हो।
हजुर हजुर।
एउटा धरानीहरूको यो अभियानमा पछिल्लो समय आएर चाहिँ अलिकति जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू बिचको एउटा चाहिँ जुन खालको एउटा तिक्तता देखिँदैछ नि, तपाईँ यत्रो खट्नुभयो यो अभियानमा, तपाईँलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा कस्तो लाग्छ?
अनि एक्चुली आफ्नो हुन त आफ्नो विचार हो होइन, सबै मान्छेको राम्रै गुणहरू भेटिँदैन होइन, उहाँहरूको आफ्नो विचार राख्नु उहाँको नैतिक अधिकार होला सायद होइन। र आफ्नो नैतिक अधिकार युज गर्ने पनि थाहा हुनुपर्छ। एउटा सानो नागरिकदेखि एउटा लो लेभलको नागरिकदेखि हाई लेभलको जो नागरिक छ उसको आफ्नो आफ्नो नैतिक अधिकार छ, जनरल अथोरिटी छ होइन। तर मेरो अधिकार के हो? सबसे पहिला मान्छेले त नैतिक अधिकार खोज्छ, तर नैतिक अधिकार, नैतिक आफ्नो ड्युटी के हो, फन्डामेन्टल ड्युटी के हो, त्यो थाहा हुनुपर्छ अनि फन्डामेन्टल राइट खोज्नुपर्छ। तर हामीले प्रायः के हुन्छ भने पहिला हाम्रो के हुन्छ, नैतिक अधिकार खोज्छ, फन्डामेन्टल राइट्स खोज्छ क्या, मानव अधिकार खोज्छ, तर आफ्नो ड्युटी के हो त भन्ने त्यो हामीलाई थाहा छैन। र जे पाए त्यही हामी त्यो अर्काको प्रोटेस्ट गर्ने, अर्काको खुट्टा तान्ने, अर्कालाई नराम्रो भन्ने त्यो सायद त्यस्तो मनोभावना बढेको जस्तो लाग्छ मलाई।
भनेपछि अब त्यो उहाँहरूको यो अभिव्यक्ति, उहाँहरूको जुन खालको गतिविधिले यो अभियानलाई कतिको असर गर्यो जस्तो लाग्छ यहाँलाई?
अभियानलाई असर गर्ने नगर्ने भनेको त त्यो हाम्रो आम जनताले जवाफ दिने हो।
हजुर
अब काम गर्नेलाई गर्दै जान्छ नि होइन, तर त्यसको अभिव्यक्ति, त्यसको एन्सर त पब्लिकले दिनुहुन्छ र उहाँहरूले जो पनि बोल्नुहुन्छ सायद उहाँले पब्लिकबाट सायद एन्सर पनि पाइसक्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँको बारेमा म नराम्रो बोल्नुभयो यस्तो भयो भनेर म भन्ने सायद मेरो अधिकार त छैन, तर उहाँहरूले के बोले के गर्दैछु भन्ने कुरा उहाँले सायद आफैले नै त्यसमा मूल्याङ्कन गरिसक्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
प्रसादजी, अब यो अभियानमा यस्तो तरिकाले खट्नुभयो कि तपाईँ भिर पहरामा पाइप तान्दै होइन, एउटा त्यो श्रमदाताहरूलाई चाहिँ एउटा लिडरको रूपमा भूमिका खेल्दै होइन, र यहाँको अहम भूमिका छ।
हजुर
आज चाहिँ निकै लामो खटाइ, 2-3 महिनाको खटाइपछि अब कोका अभियान मुख्य प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि यहाँ फर्किँदै हुनुहुन्छ होइन।
हजुर हजुर
वास्तवमै भन्नुपर्दा आफ्नो जन्मथलो छोडेर अब कर्मथलो फर्किँदै हुनुहुन्छ केही समयको लागि।
हजुर। सायद त्यो पनि मेरो एउटा बाध्यता थियो होला होइन। हाम्रो देशको स्थिति बितेको खण्डमा आजभन्दा 2 दशक पहिला होइन यति साह्रो स्वतन्त्र थिएन होइन, मौलिक अधिकार पनि थिएन। एउटा वैदेशिक रोजगार जानु, विदेशी हुनु पनि एउटा केही मेरो पनि बाध्यता थियो होला होइन। तर पनि 2-4 महिना आफ्नो देश आउँदा, आफ्नो मातृभूमिमा आउँदाखेरि होइन, आफ्नो मातृभूमि भनेको एउटा भन्छ नि अब मदरल्यान्ड भनेको चाहिँ एउटा भगवान् र स्वर्गभन्दा पनि महान हुन्छ भन्छ आफ्नो मातृभूमि चाहिँ होइन। त्यो चिजलाई हामी सधैँ मनमा राखेर हामी देश विदेश कहीँ पनि गए, कर्मभूमि गए पनि आफ्नो मन त नेपालमै हुन्छ, आफ्नो मातृभूमिमै हुन्छ। तर हामी त्यो देश विदेशमा भए पनि हामीले हाम्रो राष्ट्रको लागि हामीले योगदान र त गरिरहेछौँ, किनभने जति हामी विदेशमा गएर कमाउँछौँ त्यसको हामी रिमिटेन्स, हाम्रो देशलाई रिमिटेन्सहरू त हामी भित्राएकै हुन्छौँ। तर होइन कि हामी देश विदेशमा हामी कर्म गरेछौँ भन्दैमा म नेपालको लागि के गरिनँ भन्ने त्यो चाहिँ होइन। सायद एउटा नेपालमा एउटा सानो एउटा नाला, एउटा रोड बन्दा पनि त्यो पनि मेरो पसिना र मेरो रगतको लगानी छ। किनकि त्यो देशमा गएर म पनि आफ्नो देशको लागि रिमिटेन्स, एउटा आर्थिक सम्पन्न बनाउने मैले पनि त्यहाँनिर एउटा काम गरिरहेको छु जस्तो लाग्छ मलाई। तर कतिपय मिडिया साथीले पहिला पनि साथीभाइले नेपाल कति साथी सोच्छ तपाईँ विदेशमा हुनुहुन्छ, बाहिर अर्का देशमा सर्भिस गर्नुभएको छ, अर्का घर कर्म भूमि बनाउनु भएको छ, देशको लागि के गर्नु भन्दा सवाल मलाई चाहिँ एकदम उ लाग्छ। तपाईँले मात्र होइन, मलाई लाखौँले मान्छेले यो सवाल सोधे त मलाई खुसी लाग्छ। कोही पनि नेपालबाट बाहिर जाने देश विदेशमा रहनु भएको छ, कुनै पनि देशमा उहाँले कर्म गर्नुभएको छ, उहाँहरू विदेशमा कर्म चाहिँ आफ्नो देशको लागि केही आर्थिक सेवा त डेफिनेटली पुगेकै छ।
र नेपालमा जति पनि लगानी भएको छ त्यसमा विदेशमा रहने कोही पनि नागरिकको खुन र पसिना त सायद जोडेकै जस्तो लाग्छ मलाई।
अब प्रसादजी, यो एउटा कोका अभियानकै कुरा गरौँ होइन, तपाईँ भावुक पनि हुन थाल्नु होइन।
हजुर हजुर सर, हजुर
अब वास्तवमा यो अभियानलाई सक्सेस बनाउनका लागि जुन मेयर साहबको यो एउटा भिजन हो होइन, आम धराने तपाईँ हामी सबै लागिरहेका छौँ, यो अभियानलाई साँच्चै सफल बनाउन के गर्नुपर्छ होला?
हजुर हजुर हजुर। यस्तो साँच्चै यसलाई अभियानलाई साँच्चै पुरा गर्नको लागि यो अहिले आएर हाम्रो मेयर साहबको त एउटा मार्गदर्शन मात्रै हो, यस्तो गर्नुपर्छ भनेर उहाँले प्लान बनाउने हो होइन, एउटा लिडर हो। यसलाई सक्सेस बनाउनको लागि हामी आम धराने जनता कोही हामी पार्टीबाजी गर्नु भएन, धर्मवादको कुरा गर्नु भएन होइन, जाति गर्नु भएन, एउटा एक समग्र हामी नेपाली हो, नेपालीभाषी हो, हामी धराने हो, हामी नेपाली हो भनेर एकजुटता भएर पार्टी सबै कोही पनि पार्टीको हो, हामी एकजुट भएर हाम्रो त्यो कामलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ, त्यो मात्रै हाम्रो सक्सेस हुन्छ।
जातिवादी गर्नु भएन
र धरानलाई मतलब वर्ल्डमा चिनी पनि सकेको छ र अझै हाम्रो अझै देश विदेशमा सबैले चिन्छ हाम्रो धरानलाई।
भनेपछि अब अहिलेसम्म यहाँ रहँदा हिजो पनि जानुभयो होइन?
हिजो म गएन, हाम्रो अलिकति हिसाब किताब गर्नुपर्ने।
हिजो जानु भएन, तर जस अहिलेसम्म चाहिँ कोकाको प्रगति निकै राम्रै भएको छ होइन?
हजुर, कोका अहिले 8 किलोमिटर पानीको टेस्ट पनि भइसक्यो सक्सेसफुल्ली होइन। त्यहाँनिर अब अहिले मुहानबाट हामीले 8 किलोमिटरसम्म लगिसक्यौँ, 4.5 किलोमिटरमा चाहिँ पानीको टेस्ट पनि भइसक्यो। त्यो मिडियामा अलि अस्ति ब्रोडकास्ट टेलिकास्ट पनि गरिसक्यौँ हजुरहरूले होइन। अहिले कन्टिन्यू चलिरहेको छ। त्यो कोका आयोजनामा चाहिँ म अलिक फ्रन्ट लाइनमा काम गर्ने मलाई मेयर साहबले दिनुभयो सायद, मेरो एउटा अपर्च्युनिटी, मेरो एउटा ऊ पनि थियो होइन, त्यसलाई म आफूलाई सौभाग्य सम्झिन्छु। त्यो टाइममा मैले स्पेसली रुटमा गर्ने जिपिएस थ्रु कसरी त्यो इलिभेसन मिलाएर वे बनाउने त्यो काम गरेँ। अनि प्लस अब त्यहाँ आउने श्रमदाताहरूलाई सेफ्टी सेक्युरिटी कसरी प्रदान गर्ने, भिड छ उहाँलाई कुन बाटो जाँदा हुन्छ होइन, त्यो बाटोहरू ट्र्याक गरियो। अनि प्लस उहाँहरू आउनेलाई श्रमदातालाई यहाँबाट जाने ट्रान्सपोर्टहरू कसरी प्रोभाइड गर्ने, कति बुढापाका छन् कस्तो गाडीमा चढाएर लाने होइन, त्यो चिजहरू मैले प्रोभाइड गर्ने कोसिस गरेँ, मेरोबाट बेस्ट दिने कोसिस गरेको थिएँ। सायद कमी कमजोरी त कहीँ भइ नै हाल्यो होला। अब एक दिन स्याटरडेको दिन अब हुन्थ्यो श्रम, शनिबारलाई श्रमदान श्रमबार भनेर हाम्रो उद्घोष भइसकेको छ मेयर साहबबाट होइन। त्यो दिन अब 500 एबभ श्रमदाताहरू आउँछ, उहाँहरूलाई खाजा पानीको लागि बन्दोबस्ती गर्ने र उहाँहरूलाई चोटपटक लाग्यो भने फर्स्ट एड मेडिकली फेसिलिटी कसरी उहाँलाई प्रबन्ध गर्ने भन्ने मैले 3-4 वटा ड्युटीहरू पुरा गर्ने कोसिस गरेको थिएँ सर।
अब तपाईँ आज जाँदै हुन्छ, तपाईँलाई शुभ यात्रा त भन्छौँ, तर कति मिस गर्नुहुन्छ यो अभियानलाई?
हजुर हजुर हजुर। मिस त अब मेरो मातृभूमि होइन, भन्नु पर्दाखेरि अब त्यसको शब्दहरू त के अब त्यसलाई मूल्याङ्कन।
प्रसाद चाहिँ आफ्नो सेमिनारमा दिनभरि व्यस्त हुँदा नै सपनामा कोकाको भिरमै हुन्छ होइन?
हजुर एक्ज्याक्ट, त्यो त काम कार्यव्यस्तता भए पनि आफ्नो यहाँ साथी सङ्गी हामीसँग यत्रो जुझारु भएर त्यो काममा लाग्यो होइन। मन त अब यहीँ हुन्छ, 50% होइन। अब बिजी जति बिजी सेड्युल भए पनि मेरो तन मन त यहीँ आफ्नै देशमा मेरो मातृभूमिमै हुन्छ।
र अन्तिममा अब आम तपाईँलाई हेरिरहने, तपाईँको यो अभियानमा चाहिँ निरन्तर हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर, अब मिडिया मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु कि हामी सबै मिलेर काम गरौँ होइन, एक आपसमा भेदभाव नगरौँ, एक आपस खुट्टा तान्ने काम नगरौँ होइन, राम्रो काम गर्नुलाई साथ सपोर्ट गरौँ। अनि मनमा यस्तो नराखौँ कि कुनै पनि अब अनुहारलाई उ नगरौँ होइन, त यो अनुहारको यो टाइपको यो कुनै पनि कुरा आउँदाखेरि जाति र धर्मवादको कुरा नगरौँ होइन। एउटा हामी एउटा एक टिम भएर एकजुट युनिटी भएर अगाडि बढौँ भन्ने म सबै साथीहरूलाई म आह्वान गर्छु र अनुरोध पनि गर्दछु तपाईँहरूको तमाम मिडिया मार्फत।
अब भन्नुहुन्छ कहिले फर्किनुहुन्छ?
सर, म आफ्टर 4 विक म फर्किन्छु।
4 हप्तामा फर्किँदाखेरि?
4 हप्तामा मेरो म्याक्सिमम् 4 हप्तामा म ब्याक भइहाल्छु सर आफ्नो।
हस्, thank you.
हजुर।